साहित्यिक नमन गर्दै म कविता सुरु गर्छु। मेरो पहिलो कविता छ प्रियतमप्रति। यो भुजङ्ग प्रयात छन्दमा छ। यो प्रेमी कविताबाट सुरु गर्न चाहेँ मैले। सधैँ गरेन माया तिमीले मलाई, सधैँ गरेन माया तिमीले मलाई, बचाएर राख्न दिलैमा सजाई, बचाएर राख्न दिलैमा सजाई। नसोचे नराम्रो नसम्झे खराब, नसोचे नराम्रो नसम्झे खराब, सयौँ वर्ष बाँचौँ रमाएर साथ। सधैँ दुःख भुल्दै सकौँ प्रेम गर्न, सधैँ दुःख भुल्दै सकौँ प्रेम गर्न, खुसी राख्न पाऊँ हटाएर दर्द। तिमी एक राजा म तिम्रै छु रानी, तिमी एक राजा म तिम्रै छु रानी, बनोस् दिव्य हाम्रो सदा प्रेम कहानी। तिमी फुलबारी म माली बनौँ कि, तिमी फुलबारी म माली बनौँ कि, म रक्षार्थ तिम्रो खडा भइरहँ कि। दिए साथ तिमीले म आकाश चुम्छु, दिए साथ तिमीले म आकाश चुम्छु, भए साथ तिम्रो चरी झैँ म उड्छु। दियो दीप आफ्नो उज्यालो मलाई, सधैँ प्यारले जन्मदाता भुलाई। दियो साथै दुःख टाढा भगाई, रुँदा आँसु पुछ्ने र बुझ्ने मलाई। मलाई छ हारी दियो जिन्दगीमा, दियो प्रेम आफै बसी बन्दकीमा। तिमी प्राण मेरो तिमी नै सुधा हौ, तिमी प्राण मेरो तिमी नै सुधा हौ, तिमी राजयोगी तिमी नै खुसी हौ, तिमी राजयोगी तिमी नै खुसी हौ। धन्यवाद। केही समय अघि कोरिया भाषा परीक्षा विवादले बालकुमारीमा भएको आन्दोलनमा ज्यान गुमाउने सुजन राउत र वीरेन्द्र थापाप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै कविताको शीर्षक भोका आन्दोलन, शार्दूल विक्रीडित छन्दमा छ। मागेथ्यौँ सरकार देशमा भनी गोली चलाइदियो, मागेथ्यौँ सरकार देशमा भनी गोली चलाइदियो। धेरै थियो परिवार भार सपना सारा जलाइदियो। के हुन्थ्यो सरकार छन् भनी कतै बाँकी छिनो आशा त, पैसाले क्षतिपूर्ति भर्छ जनको हत्या गरी शासक। पाएनौ सरकार छन् भनी कतै आधार आभास के, पाएनौ सरकार छन् भनी कतै आधार आभास के। बढ्दो यो महँगी कमाइ नहुँदा बाँच्ने सहारा कुनै, भोको पेट अभाव बीच जीवितै मर्ने गरेका जना। कहिलेसम्म हुने विदेश भरिने यो भोक आन्दोलन। छानो छेक्न गरिबको अब त्यही स्वीकार्य बाटो थियो, छानो छेक्न गरिबको अब त्यही स्वीकार्य।
मुलुक यो लुट्दै थुपार्छौ धन, कहिलेसम्म चलोस् विदेश भरिने यो फोको आन्दोलन। आमाको सपना र जीवन थियो बाँच्ने सहारा भर। आमाको सपना र जीवन थियो बाँच्ने सहारा भर। तोक्दैछ 10 लाख भित्र कसरी यो जिन्दगीको दर। आमाको मुटुभित्र घाउ छ ठुलो, के पुर्न सक्छौ भन। आमाको मुटुभित्र घाउ छ ठुलो, के पुर्न सक्छौ भन। हत्यामा 10 लाख मोल गरियो अनमोलको जीवन। सत्ता भ्रष्ट छ भ्रष्ट कानुन सबै, आफ्नै छ न्यायालय, आफ्नै हो जबै अदालत सबै, निश्चिन्त के को भय। हुन्थ्यो गौरव वीरभद्रहरूका सन्तान भन्दा पनि कोही।